हिजोदेखि नेपाल पनि पहिलोचोटि रेटिङमा चाहिँ संलग्न भयो अथवा रेटिङ गरौँ भनेर चाहिँ आइरहेको छ। यो के हो त यो विषय, यसले चाहिँ नेपाललाई के फाइदा गर्छ भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। सबैजना साथीहरूले भिडियो हेर्नु होला। यो रेटिङले चाहिँ यो देशको आर्थिक अवस्था कस्तो छ भनेर चाहिँ चिनाउँछ भन्ने खालका कुराहरू आइरहेका छन्। आज अर्थ मन्त्रालयले नै यो क्रेडिट रेटिङको विषयमा चाहिँ पत्रकार सम्मेलन गरेको र जानकारी दिएको थियो। यो रेटिङले चाहिँ नेपालको अर्थतन्त्र कस्तो अवस्थामा छ भनेर जनाउँछ भने अहिले हाम्रो जुन रेटिङ पहिलोचोटि नेपाल रेटिङमा गएको हो, यसले चाहिँ विदेशी लगानी ल्याउनका लागि चाहिँ सहयोग गर्छ भने हामी बलियो छौँ, हामीले अहिलेसम्म लिएको ऋणको चाहिँ साउ ब्याजै तिरिरहेका छौँ भन्ने जनाउँछ भने विदेशी लगानी आउन पनि यसले सहज गराउँछ। र अब हामीले वैदेशिक ऋण र वैदेशिक अनुदानमा चाहिँ ऋणमा चाहिँ ब्याज कम पर्छ, 1.5% कम पर्ने अनुमान गरिएको छ भने अनुदान आउन पनि सहज हुन्छ। यसमा चाहिँ अर्थ मन्त्रालयले नेपालले पाएको सार्वभौम क्रेडिट रेटिङ BB- स्कोर रहेकोले वैदेशिक लगानी सहज तरिकाले आउँछ भनेर भनेको छ। यसले यो चाहिँ पहिलोचोटि भएको हो नेपालको रेटिङ चाहिँ। अनि तपाईँको भारतभन्दा हामी 2 स्थान मात्रै मुनि छौँ भने अन्य एसियाका मुलुकहरूमध्ये हामी अगाडि नै, भारतभन्दा बाहेक अगाडि नै छौँ। अझ यसलाई चाहिँ अझ राम्रो गर्दै जानुपर्छ, यसले चाहिँ हाम्रो लागि चाहिँ झन् राम्रो हुन्छ भन्ने छ। यो चाहिँ राज्यका लागि जस्तै राज्य श्रीलङ्का, नेपाल श्रीलङ्का हुन्छ भन्ने खालको एक खालको भाष्य थियो नि, यो रेटिङले चाहिँ त्यस्तो देखाउँदैन। देश चाहिँ आर्थिक रूपमा चाहिँ ठिक छ है भनेर देखाउँछ। अनि यो पहिलोचोटि चाहिँ नेपालको रेटिङ गरेको। धन्यवाद।